मलाई लाग्छ सहारा, सूर्यदर्शन, स्वर्णलक्ष्मी, सानो पाइला लगायतका अन्य सहकारीहरू, त्यसको मुद्दाको अवस्था चाहिँ के छ?
ती मुद्दा अब जस्तो तपाईँको वीरगञ्जको मुद्दाको हकमा उहाँलाई अहिलेसम्म लिएर गएर प्रस्तुत गरिएकै छैन।
वीरगञ्जको
वीरगञ्जको मुद्दाको हकमा, अरू मुद्दाको हकमा चाहिँ अब मुद्दाका प्रमाण बुझ्ने काम सुरु भएको छ। अझै लाग्छ, यो लामो समय लाग्छ यो मुद्दा फैसला हुन। ती मुद्दा चाहिँ प्रमाण बुझ्ने चरणमा छन् अहिले।
तत्कालै चाहिँ प्रमाण बुझ्ने चरणमा छन् र त कुनै पनि मुद्दालाई चाहिँ अगाडि सारेर फेरि चाहिँ पक्राउ गरिहाल्नुपर्ने स्थिति चाहिँ नआउला होइन।
होइन, त्यो अब नयाँ मुद्दा केही लगाएर लिएर आयो भने त भन्न सकिँदैन। यिनै मुद्दाको हकमा चाहिँ पक्राउ हुने र उहाँलाई पुनः थुनामा पठाउने अवस्था अहिले तत्काल छैन।
भनेपछि फागुन 21 का लागि निर्वाचन तोकिया छ। फागुन 21 को निर्वाचन लड्न योग्य हुनुहुन्छ रवि लामिछाने?
होइन, निर्वाचन लड्न त हामीले पटक पटक भनिसक्यौँ, निर्वाचन लड्नका लागि उहाँलाई कुनै पनि निर्वाचन कानुनले छेक्दैन। तर उहाँलाई प्रतिशोधपूर्ण ढङ्गबाट जुन मुद्दा लगाइएको छ सम्पत्ति शुद्धिकरण मुद्दा, त्यो सम्पत्ति शुद्धिकरण मुद्दाको कारणले गर्दाखेरि उहाँलाई फेरि पनि सदनमा उपस्थित हुन चाहिँ कानुनले दिँदैन।
अहिलेको सुशीला कार्की सरकारको म तपाईँलाई स्मरण गरौँ, सुशीला कार्की प्रधानमन्त्री नबन्नुभन्दा अगाडि रवि बाबुमाथि निकै ठुलो अन्याय भयो, एकै ठाउँबाट पनि मुद्दा चलाउन सकिन्थ्यो, यस्तो क्रूर अन्याय चाहिँ गर्यो यो सरकारले भन्ने कता कता उहाँको आवाजहरू सुनिन्थ्यो। अहिलेको सरकारले अध्यादेश ल्याएर उहाँमाथि लगाइएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध, सहकारीको त चलि नै रहेछ, अघि पनि मैले भने सहकारी अध्यादेशै ल्याएर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगाइसके पश्चातको मिलापत्रै गर्न नपाउने प्रोभिजन हटाइएको थियो। यो सरकारले त्यति बेला ओलीले ल्याएको प्रतिशोधको विधेयक वा अध्यादेशलाई चाहिँ निष्क्रिय बनाउन सक्छ र अर्को अध्यादेश ल्याउन सक्छ?
होइन, जस्तो यो सरकारले अरू केही पनि गर्नु पर्दैन। यो सरकारले मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116 जहाँ प्रतिशोधपूर्ण ढङ्गबाट संशोधन गरेर त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन नपाउने भन्ने व्यवस्था राखिएको छ, त्यो व्यवस्थालाई सम्पत्ति शुद्धिकरण मुद्दा लगाएकै आधारमा थुनामै राख्नुपर्छ भन्ने अवस्था होइन। यो मुद्दा फिर्ता लिन सकिन्छ। फिर्ता लिनका लागि सरकारले सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिन सकिने भन्ने तीन महले बनाएर त्यस पछाडि यदि विधेयक बनाएर पठायो र राष्ट्रपतिबाट त्यो स्वीकृत भयो भने सरकारले सङ्गठित अपराध र त्यस पछाडि सम्पत्ति शुद्धिकरण दुईटै मुद्दा फिर्ता लिन सक्छ।